हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको स्ट्याटिक पोर्सनको एनालाइसिस अफ बिमबाट चाहिँ इम्पोर्टेन्ट क्वेसन सोल्भ गर्छौँ र इक्जाममा चाहिँ हाम्रो बिमबाट कहिलेकाहीँ तपाईँको 15 मार्क्ससम्मको क्वेसन सोध्छ है त। अहिले चाहिँ हाम्रो स्ट्याटिक र डाइनामिक छुट्टा छुट्टै राखेको छ, त्यो भएको हुनाले तपाईँको स्ट्याटिकबाट बिमबाट सोध्ने प्रोब्लम तपाईँको 15 मार्क्ससम्म सोध्छ है त। सजिलो हुन्छ, गाह्रो हुँदैन। जस्ट फोर्स रिजोल्युसन जसरी हामीले अगाडिको फोर्सको त्यत्रो न्युमेरिकलहरू गरिसकेको छौँ भनेपछि यसमा पनि हाम्रो केही पनि समस्या छैन है त। जस्ट फोर्सहरूलाई खेलाउने हो अनि सियर फोर्स, बेन्डिङ मोमेन्टहरू होइन, यति मात्र हो। मजाले क्लियर कन्सेप्ट हुन्छ। यो बुझिसकेपछि तपाईँले यस्तो जस्तोसुकै एउटा राम्रोसँग कन्सेप्ट बुझ्यो भने नि तपाईँले बिमको जस्तोसुकै प्रोब्लम पनि सोल्भ गर्न सक्नुहुन्छ है। ल आज हामी गर्छौँ, यो तपाईँहरूकै डिमान्ड अनुसारको भिडियो हो। इक्जाम लगभग लगभग 2 गते भनिसकेपछि लगभग आउन लागिसक्यो होइन। अब यसरी तपाईँले एउटा बिमको भन्नुभएको थियो अनि फोर्सको भन्नुभएको थियो, यसरी गऱ्यो भने तपाईँले फोर्सको बिमको यताउति न्युमेरिकलहरू सोल्भ गर्न जान्यो भने पनि पास हुने सम्भावना एकदमै हुन्छ क्या। जस्तै बिमको पुरै कम्प्लिट नआउला तर जतिसम्म आउँछ नि त्यति गर्ने क्या, गर्दा गर्दै गर्न सकिहालिन्छ पुरै होइन, त्यति गाह्रो पनि छैन। अनि ट्रसको न्युमेरिकलहरू छुँदै नछुनुभन्दा चाहिँ तपाईँले अलिकति भए पनि सोल्भ गर्नुभयो भने त्यतिकै त काट्दैन नि त होइन। तपाईँको भ्यालुहरू चेन्ज हुनसक्छ, भ्यालु नमिल्न सक्छ, तर एक दुई मार्क्स एक दुई मार्क्स गरेर पनि तपाईँको पास मार्क्ससम्म पुग्यो भने पनि त भयो नि होइन। जस्तै 35 आइराखेको छ अनि एक दुईवटा क्वेसन तपाईँले सोल्भ नै गर्नु भएन भने त नम्बर दिने ठाउँ पनि त हुनु पऱ्यो नि। त्यही भएर तपाईँले नम्बर दिने ठाउँसम्म चाहिँ तपाईँले दिनु पऱ्यो क्या। त्यसको लागि त तपाईँले सोल्भ नै गर्ने हो। पुरै क्वेसनको आन्सर पुरै ए टु जेड मिल्नुपर्छ भन्ने छैन, तपाईँले प्रोसेस देखाइदिने। प्रोसेस देखाइदिँदै गर्दाखेरि जस्तै 35 37 आउँदाखेरि एकचोटि फेरि टिचरले फेरि हेर्दाखेरि पनि कतै नम्बर दिने ठाउँ भयो भने नम्बर दिएर पास त हुनसक्छ नि त होइन, दुई चार मार्क्स दुई चार मार्क्स। त्यही भएर तपाईँले सोल्भ चाहिँ गर्नु होला है, एनी how जति आउँछ त्यति गर्नुहोस् है त। र यति भन्दै अब चाहिँ हामी क्वेसनतिर जाउँ। क्वेसनले सोधेको छ draw shear force and bending moment diagram of the given beam as shown in figure भनेर। सियर फोर्स एसएफडी भन्न सक्छ, कहिलेकाहीँ बिएमडी भन्न सक्छ बेन्डिङ मोमेन्ट डायग्रामलाई है त। ल यति चाहिँ फिगर दिएको छ। यो चाहिँ हामी यसमा सियर फोर्स र बेन्डिङ मोमेन्ट एकछिनपछि ड्र गर्छौँ है, त्यो चाहिँ भ्यालु क्यालकुलेट गरिसकेपछि। पहिला फिगर हेरौँ है। एउटा फिगर दिएको छ, यतातिर अलिकति ओभरह्याङ्गिङ छ। यो चाहिँ हाम्रो के सपोर्ट हो भन्दाखेरिमा हिन्ज सपोर्ट हो, यो भनेको रोलर सपोर्ट हो होइन। हिन्ज सपोर्ट र रोलर सपोर्ट दुईवटा सपोर्ट छ हाम्रो, तिनवटा अननोन फोर्स हुन्छ। यति भइसकेपछि हाम्रो स्ट्याटिकको क्वेसन हो होइन, डिटर्मिनेन्ट हो, स्टार्ट डिटर्मिनेन्ट हो। डिटर्मिनेन्ट भइसकेपछि तिनवटा अननोन हामीलाई तिनवटा अननोन रियाक्सन छ भनेपछि तिनवटा इक्विलिब्रियम कन्डिसन छ, हो कि होइन। Summation Fx, summation Fy, summation moment is equal to 0 भनेपछि त्यसले हामी क्यालकुलेट गर्छौँ सपोर्ट रियाक्सन पहिला है त। फिगरमा के छ भन्दाखेरिमा यतातिर हाम्रो यो जसरी यसरी दिएको छ नि, यो भनेको युडिएल लोड हो है। कहिलेकाहीँ यसलाई रेक्टेङ्गुलर लोड पनि भन्न सक्छ, कहिलेकाहीँ यसलाई यसरी पनि दिन सक्छ है। जसरी दिए पनि यो भनेको हाम्रो युडिएल लोड नै हो भनेर बुझ्नु होला है। यसको इन्टेन्सिटी दिएको छ 2 किलोन्युटन पर मिटर भनेको 1 मिटरमा चाहिँ तपाईँको 2 किलोन्युटन लागेको हो भनेको। अनि यतातिर चाहिँ एउटा इन्क्लाइन्ड फोर्स दिएको छ जुन चाहिँ 10 किलोन्युटन र होरिजेन्टलसँग बनाएको एङ्गल 60 डिग्री दिएको छ है त। यसमा 60 लेखेको छु तर यो चाहिँ 30 डिग्री है त। क्वेसन चाहिँ हाम्रो यही हो है। यसमा हेर्नु तपाईँको ट्युटोरियलकै क्वेसन हो। तपाईँको होरिजेन्टलसँग बनाएको एङ्गल भनेको 30 डिग्री यसले यतातिर बनाएको छ है। यही क्वेसन हो अनि यही क्वेसन हेरे पनि भयो है त। ल अनि एउटा भर्टिकल फोर्स दिएको छ अनि यसको इन्टेन्सिटी दियो। यतातिर हेर्नुहुन्छ भने हाम्रो इन्क्लाइन्ड फोर्स दिएको छ है, के अरे हाम्रो युबिएल फोर्स दिएको छ है। यो चाहिँ हाम्रो यसरी इन्क्लाइनमा दिने भयो युबिएल, यसलाई भन्छौँ हामी युडिएल फोर्स, यो भनेको युबिएल हो। अब यति बेला तपाईँले यसको सिजी थाहा पाउनुपर्ने हुन्छ होइन। मोमेन्ट निकाल्दै गर्दाखेरि यसको सिजी कहाँ पर्छ, कुन पोइन्टबाट हेर्दाखेरि सिजी कहाँ पर्छ भन्ने कुरा सानो सानो कुराहरू चाहिँ तपाईँले बुझेको हुनु पऱ्यो है त। अब यति भइसकेपछि हाम्रो पहिलो काम भनेको सपोर्ट रियाक्सन निकाल्ने हो। सपोर्ट रियाक्सन निकाल्नको लागि हामी इक्विलिब्रियम कन्डिसन युज गर्छौँ र इक्विलिब्रियम कन्डिसन भनेको summation of moment is equal to 0, summation of Fx equal to 0, summation Fy equal to 0 है। र अब हेरौँ त, यसमा आउने मोमेन्टलाई मैले एउटा फरक कलर युज गर्छु है त। यसमा कुन कुन मोमेन्ट आउँछ भन्नुभयो भने एउटा भर्टिकल के अरे भर्टिकल रियाक्सन आउँछ होइन, जसको भ्यालु थाहा हुँदैन आर, यो बी पोइन्ट हो भने आर रियाक्सन एट बी कुन रियाक्सनको वाइ, अनि यो पोइन्टमा आउनेलाई हामी के दिउँ, यो यतातिर छ भने चाहिँ तपाईँले यतातिर दिए पनि फरक पर्दैन है, जतातिर दिए पनि हुन्छ। यसलाई भन्छौँ हामी आर ए अफ ए, यता होइन, यो त यतैको है, यताकोलाई मैले यतातिर यहाँनिर देखाएँ है त। यसमा हो नि त होइन, यसमा आउने हो नि त, किन भन्दाखेरिमा हाम्रो सपोर्ट भनेको त यो हो।
हिन्ज सपोर्ट, हिन्ज सपोर्टमा दुईवटा रियाक्सन हुन्छ, एउटा होरिजेन्टल एउटा भर्टिकल। तपाईँले जुनसुकै डिरेक्सनमा देखाए पनि फरक पर्दैन क्या है। यो रियाक्सनहरू चाहिँ तपाईँले अब माथि देखाए पनि भयो, तल देखाए पनि भयो, हामीले क्यालकुलेट गर्दाखेरि त्यही अनुसारको भ्यालु आउँछ। जस्तै मैले अहिले यतातिर किन देखाएँ भने नि आरएफएक्स यसको एउटा जुन होरिजेन्टल कम्पोनेन्ट छ यसैलाई रेसिस्ट गर्ने भनेको यसले हो कि होइन। यो अब यतातिर जान्छ पक्कै पनि होइन, यसको डिरेक्सन यता छ भनेपछि यसलाई रेसिस्ट गर्नको लागि यो फोर्स पक्कै पनि यतैतिर आउनुपर्छ। यसको होरिजेन्टल कम्पोनेन्ट जति हुन्छ आरएक्स पनि त्यति नै हुन्छ। हामी एकछिनपछि क्यालकुलेट गर्छौँ अनि यसको भर्टिकल कम्पोनेन्ट त छँदैछ है त। यसरी हामीले मान्छौँ। अनि यसमा तपाईँले तल माथि जहाँ देखाए पनि फरक पर्दैन है त। जनरली माथि देखाउँछ आरएफवाई भनेर। अब यसको क्यालकुलेट गर्दाखेरि पोजिटिभ आयो भने माथि नै हुँदो रहेछ, नेगेटिभ आयो भने तल हुँदो रहेछ भनौँला है। अब काम भनेको के हो? पहिलो काम भनेको सपोर्ट रियाक्सन। पहिला हामी सपोर्ट रियाक्सन निकालौँ है त। एकदम इजी छ, केही पनि गाह्रो छैन। पहिलो काम सपोर्ट रियाक्सन निकाल्ने। ट्रसको न्युमेरिकल गर्दा पनि बिमको न्युमेरिकल गर्दा पनि फर्स्ट काम सपोर्ट रियाक्सन। सपोर्ट रियाक्सन निकाल्दै गर्दाखेरि तिनवटा इक्विलिब्रियम इक्वेसन। अब मोमेन्ट कुनमा जिरो गर्नुहुन्छ त? यो पोइन्टमा पनि जिरो हुन्छ मोमेन्ट, यो पोइन्टमा पनि जिरो हुन्छ। अब यो पोइन्टमा मोमेन्ट जिरो गर्दै गर्दाखेरि अब लेफ्ट मात्र अथवा राइट मात्र हेर्नु भएन है। यसमा मोमेन्ट जिरो कति बेला हुन्छ? जब तपाईँले पुरै ओभरअल मेम्बर हेर्नुहुन्छ त्यसपछि जिरो हुन्छ है। कि त लेफ्ट कि त राइट मात्र हेर्ने हो भने चाहिँ कि त यो इन्डमा हुनु पऱ्यो, हो कि होइन? यो इन्डमा भइसकेपछि लेफ्ट राइट मात्र हेर्न सक्यो। जस्तै यो पोइन्टमा मोमेन्ट जिरो हुन्छ, यो पोइन्टमा मोमेन्ट जिरो हुन्छ, मोमेन्ट जिरो हुन्छ, तर यताको सबै हेर्नु पऱ्यो क्या है। त्यो हेर्नुभयो भने यसमा जिरो हुन्छ। अब यसमा पनि जिरो हुन्छ। तपाईँलाई सजिलो कुनमा लाग्छ त्यसमा मोमेन्ट जिरो गर्नुहोस्। जस्तै अहिलेको लागि मैले यो पोइन्टमा जिरो गरेँ, तपाईँले यस पोइन्टमा पनि जिरो गर्न पाउनुहुन्छ। यसको लागि अब यताको पनि लिनु पऱ्यो, हो कि होइन? यताको पनि लिनु पऱ्यो। अब मोमेन्ट जिरो गर्दाखेरि अब कुनै एउटा डिरेक्सनलाई पोजिटिभ मान्नुहोस् है। बेन्डिङ मोमेन्टमा हो भने स्यागिङ हगिङ हेर्छौँ, मोमेन्टमा चाहिँ हामी क्लकवाइज एन्टी क्लकवाइज हेर्छौँ है। अब मैले यो पोइन्टमा मोमेन्ट जिरो गर्दैछु भने अब यो पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ त? हेर्नु त, यताबाटको फोर्सहरू के के छन्? एउटा यसमा छ होइन, सपोर्ट रिएक्सन छ नि एउटा, यसले दिन्छ मोमेन्ट। यसले कस्तो दिन्छ भन्दाखेरिमा क्लकवाइज दिन्छ। जस्तै क्लकवाइजलाई एक साइडमा राखौँ, एन्टी क्लकवाइजलाई एक साइडमा राखौँ, त्यो गरे पनि भयो। मैले त्यही गरिदिएको छु है त। के गर्दा सजिलो हुन्छ, पोजिटिभ नेगेटिभ हेर्नै पर्दैन कि। यस्तो गऱ्यो भने के गर्यो भने चाहिँ क्लकवाइज मोमेन्ट दिनेलाई एक साइडमा राख्ने, एन्टी क्लकवाइज दिनेलाई एक साइडमा राख्ने। जस्तै मैले अहिले के गरेँ भन्दाखेरिमा यसमा जुन यो आरबिवाई यो पोइन्टमा मोमेन्ट लिँदैछु है, यो बुझ्नु होला पहिला। यसमा मोमेन्ट कसले कसले दिन्छ? एउटा यसले दिन्छ। यहाँबाट हेर्दै जाउँ, एन्टी क्लकवाइजलाई के अरे क्लकवाइजलाई एक साइडमा राखौँ, एन्टी क्लकवाइजलाई एक साइडमा राखौँ भनेपछि क्लकवाइज दिने मोमेन्ट भनेको एउटा आरबिवाई छ, हो कि होइन? आरबिवाई यो भनेको भर्टिकल फोर्स हो। भर्टिकल फोर्स भनेपछि होरिजेन्टल डिस्टेन्स चाहिन्छ। होरिजेन्टल डिस्टेन्स यहाँदेखि यहाँसम्म काउन्ट गर्नुहोस्, 2 2 2 6। अनि यो 3 जुन दिएको छ, यो 3 भनेको जहाँसम्म लाग्छ यो पुरै 3 हो है त। यसमा हेरौँ न होइन, यही क्वेसन हो। यो 3 भनेको पुरै है त, यहाँदेखि यहाँसम्म यो पुरै 3 हो है त, यो पुरै 3 हो, यो चाहिँ 1 हो भनेपछि यहाँदेखि यहाँसम्म 2 भनेपछि यहाँदेखि यहाँसम्मको चाहियो नि त, 2 2 2 2 भनेपछि 8। आरबिवाई इन्टु 8लाई हामी एक साइडमा राखौँ, आरबिवाई इन्टु 8, किनभने यसले मात्र क्लकवाइज दिइराखेको छ। अब तपाईँले जस्तै क्लकवाइज दिनेलाई पोजिटिभ अनि यो सबैलाई यता राख्यो भने नेगेटिभ हुन्छ नि त। हुन चाहिँ यो सबैले एन्टी क्लकवाइज दिन्छ, यसलाई यता राख्नुहुन्छ भने नेगेटिभ हुन्छ इजिकल टु भन्दा यतापट्टि। तर मैले एकैचोटि इजिकल टु भन्दा उतापट्टि लगेको हो क्या यो। भन्नुको मतलब क्लकवाइज दिनेलाई एक साइडमा, एन्टी क्लकवाइज दिनेलाई एक साइडमा, पोजिटिभ नेगेटिभ हेर्नै परेन नि त। त्यति भइसकेपछि कतिलाई के हुन्छ भन्दाखेरिमा नि है, जस्तै यो सबैलाई यतातिर राख्नुभयो, नेगेटिभ गर्दा गर्दै कुनै एउटा पोजिटिभ बनिदियो भने त सक्यो नि त। एन्टी क्लकवाइज दिइराखेकोलाई नेगेटिभ भनिरहेको छौँ होइन, अनि एन्टी क्लकवाइज दिनेलाई नेगेटिभ भन्दैछौँ भने यहाँ राख्दाखेरि कुनै एउटा पनि पोजिटिभ बस्यो भने त सक्यो। त्यही भएर यस्तो गर्नुभयो भने त तपाईँले हेर्नु त कतै पनि नेगेटिभ हेरेर राख्नु पऱ्यो, सबै पोजिटिभ हुन्छ। तर क्लकवाइज दिनेलाई एक साइडमा, एन्टी क्लकवाइज दिनेलाई एक साइडमा राख्नु होला। अब अरूले त एन्टी क्लकवाइज दिन्छ। यो जुन इन्क्लाइन फोर्स छ, यो इन्क्लाइनको होरिजेन्टल मेम्बरले कहिले पनि बिममा मोमेन्ट दिँदैन। बिमको कुनै पनि पोइन्टमा होरिजेन्टल फोर्सले मोमेन्ट दिँदैन। किन भन्दाखेरिमा होरिजेन्टल मेम्बर, बिम भनेकै होरिजेन्टल मेम्बर हो। त्यो बिममा horizontal force into perpendicular distance गर्नु भनेको त भर्टिकल डिस्टेन्स हो, त्यो भर्टिकल डिस्टेन्स हुँदैन। त्यही भएर होरिजेन्टल फोर्सले यसको होरिजेन्टल एउटा जुन कम्पोनेन्ट हुन्छ त्यसले मोमेन्ट दिँदैन। यसको भर्टिकल कम्पोनेन्ट त दिन्छ, कुन दिन्छ? एन्टी क्लकवाइज दिन्छ। अब सबैलाई एक साइडमा राख्ने हो भनेपछि यसको भर्टिकल कम्पोनेन्ट भनेपछि यहाँसम्म आउँछ कि आउँदैन? यहाँ एउटा भर्टिकल कम्पोनेन्ट छ, यसले इन्टु डिस्टेन्स टोटल 9 हो भनेको 10 भर्टिकल कम्पोनेन्ट कुन हुने भयो त? यो 30 हुन्छ हो कि होइन? 30 भनेपछि यो 10 sine 30, 10 sine 30 into 9। अब सबै हेर, अर्को कसले दिन्छ? एउटा यसले दिन्छ, युडिएलले। युडिएल भनेको 2 इन्टु टोटल डिस्टेन्स कति? 3, 2 इन्टु 3, अनि यसको आधामा लाग्छ हो कि होइन? डिस्टेन्स त यहीँदेखि लिनुपर्ने छ, 2 plus 2 plus 2 6 plus 1.5 भनेपछि कहाँ पुग्यौँ हामी? 6 प्लस 1.5 भनेको 7 हो, हो कि होइन? 7.5 अनि प्लस 12 इन्टु 4, 12, यो 12 इन्टु डिस्टेन्स कति? 4, 4, यो पनि भयो। अनि अर्को अब यसको यसमा चाहिँ ध्यान दिनु होला है त। यो भनेको 1/2 B into S गर्नुभयो भने यो पोइन्ट लोडमा जान्छ। पहिला जहिले पनि पोइन्ट लोडमा कन्भर्ट गर्ने। यसको पोइन्ट लोड भनेको 1/2 B into S गर्नु, 1/2 B into S भनेको यो पोइन्ट लोडमा जान्छ हैन, 1/2 B into S। त्यसपछि यो पोइन्ट लोड, त्यसपछि डिस्टेन्स पनि चाहिन्छ। डिस्टेन्स भनेको यसको जहिले पनि सिजी भनेको यो पोइन्टबाट हामी 90 डिग्रीबाट जाँदैछौँ भने चाहिँ अलिकति कम गयो भने पुग्छ नि त। त्यो भन्नुको मतलब यसको यहाँदेखि यहाँ भनेको B/3 हो कि होइन, 2/3 जानु पऱ्यो है। सिजी पढेको छ नि त हामीले, 2/3 यति भयो। ल अब यसलाई क्यालकुलेट गर्नु, आरबिवाईको भ्यालु आउँछ तपाईँको 17.67 किलो न्युटन है त। यो भनेको हाम्रो पोजिटिभ के अरे हाम्रो पोजिटिभ आयो नि त, यो माथि नै लाग्दो रहेछ। त्यसपछि अब आरबिवाई यसको भ्यालु त आयो, अब यसको भ्यालु पनि त चाहियो नि, हो कि होइन? अब यसको भ्यालुको लागि तपाईँले यो पोइन्टमा बसेर मोमेन्ट लिए पनि भयो। अब मोमेन्ट लिनुभन्दा सजिलो त समेसन एफवाई इक्वल टु 0 गर्नुपर्छ नि त। एकचोटि त मोमेन्ट लिनै पर्छ, अर्कोचोटिमा के गर्नु भन्दाखेरिमा समेसन एफवाई इक्वल टु 0 गर्नु। अब माथितिर लाग्ने फोर्सहरू भनेको एउटा यो हो, एउटा यो हो। माथितिर लाग्नेलाई एक साइडमा राख्ने, तलतिर लाग्नेलाई एक साइडमा राख्ने। यति गऱ्यो भने चाहिँ तपाईँको पोजिटिभ र नेगेटिभमा ख्याल गर्न पर्दैन है त। आरबिवाई प्लस आरएफवाई एक साइडमा राख्छु, अरू डाउनवर्ड आएको फोर्सहरूलाई म एक साइडमा राख्छु। डाउनवर्ड आउने फोर्सहरू एउटा यो हो, एउटा यो हो, हो कि होइन, एउटा यो हो, एउटा यो हो। यसलाई के गर्नु पर्यो, यो भनेको इन्टेन्सिटीमा दिएको छ, यसको बेस होइन कति डिस्टेन्समा लागेको छ इन्टु यो गर्नुभयो भने यो पोइन्ट लोडमा जान्छ। त्यसपछि यसको एरिया जति हुन्छ, यसको एरिया हो कि खासमा होइन, यसले हाइट जनाउँछ, यति बुझ्नु होइन, यति बुझ्यो भने सजिलो हो। यसले हाइट जनाउँछ अनि यसले बेस जनाउँछ, अनि यसको जुन एरिया हुन्छ त्यो एरियाले चाहिँ पोइन्ट लोड दिन्छ, अनि यसको पनि एरिया निकाल्ने है। डाउनवर्ड भनेपछि माथि गएकोलाई एक साइडमा राखेँ, तल आएकोलाई एक साइडमा राखेँ कि यति मात्र गरेँ, अरू केही पनि छैन। अब यो क्यालकुलेट गर्नु यति आइहाल्छ है त। अनि आरएफवाईको भ्यालु 10.33 किलो न्युटन आयो। अब हाम्रो एउटा समेसन एफएक्स पनि छ नि होइन, यो पनि यहाँ पनि त फोर्स आउँछ नि, समेसन एफएक्स इक्वल टु 0 गर्नु, अनि यो 10 कस 30 जति हुन्छ होइन, 10 कस 30 जति हुन्छ त्यसको नेगेटिभमा आउँछ। यो नेगेटिभमा हामीले यदि यता देखायो भने चाहिँ नेगेटिभमा आउँथ्यो, अब यो नेगेटिभलाई मैले यता देखायो भने चाहिँ पोजिटिभ भइहाल्छ है त। 8.66 किलो न्युटन। यो भनेको सपोर्ट रियाक्सन हो। यो तपाईँले लगभग लगभग 3-4 मिनटमा यो निकालिसक्नुपर्छ क्या। यति चाहिँ यो 3-4 मिनट पनि लगाउनु हुँदैन है, यति चाहिँ यो एकदम फास्ट गर्नु पऱ्यो। अप्लाइडमा यसै पनि टाइम पुग्दैन होइन, सपोर्ट रियाक्सन मजाले प्र्याक्टिस गरेर जानु पऱ्यो, चाँडो निकाल्नु पऱ्यो। अब यति भइसकेपछि क्यालकुलेसन अफ सियर फोर्स गर्नु पऱ्यो, त्यसपछि क्यालकुलेसन अफ बेन्डिङ मोमेन्ट गर्नु पऱ्यो। सियर फोर्स डायग्राम बनाउनको लागि सियर फोर्सको भ्यालु चाहियो नि त प्रत्येक पोइन्टमा, बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि बेन्डिङ मोमेन्टको भ्यालु चाहियो प्रत्येक पोइन्टमा है। ल अब हामी सियर फोर्स निकालौँ। अब यता पल्टाइराख्नुभन्दा यही कुरोकानी त यही हो नि त होइन, बिम त यही हो भनेपछि यही बिममा हेरौँ। अब सियर फोर्स निकाल्दाखेरि जहिले पनि के कुरा बुझ्नु, पहिला जस्ट लेफ्ट जस्ट राइट हेर्ने है। सियर फोर्समा just left just right, shear force भनेको तलमाथि कति फोर्स लागिरहेको हो भन्ने हो है त। अब हामीलाई क्वेसनले एक्जियल फोर्स भनेको छैन, त्यही भएर सियर फोर्स मात्र भनेको छ भने सियर फोर्स हेरौँ। ल अब ए पोइन्टमा बसेँ म, ए पनि पोइन्टमा बस्छु, जस्ट लेफ्ट जस्ट राइट, जहिले पनि लेफ्टबाट काम गर्दै गएँ। अब यसमा हेर्नु त जस्ट लेफ्ट हेर्ने हो भने योभन्दा लेफ्टपट्टि कुनै फोर्स छ त? तलमाथिको फोर्स मात्र हेर्ने हो फेरि पनि भने तलमाथि लेफ्टमा हेरौँ 0 भनेपछि तलमाथि कुनै पनि छैन, 0 राखेँ। अब यसको जस्ट राइटमा गएँ है त, ए को जस्ट राइटमा गयो भने यो जुन युडिएल लोड छ यो युडिएल लोड अहिले नै आउँदैन क्या, यसको थोरै मात्र आउँछ। जस्ट लेफ्ट भनेको मतलब ए को जस्ट लेफ्ट मात्र हो क्या, यति थोरै लेफ्ट हो कि होइन, त्यो मेजर गर्न सकिँदैन क्या, थोरै, तर ए भन्दा चाहिँ उता हो है। ए भन्दा उता भइसकेपछि एमा लागेको भर्टिकल फोर्स त इन्क्लुड हुन्छ। एमा लागेको भर्टिकल फोर्स भनेको यही हो कि होइन, 10 sin 30, 10 sin 30, अरू कुनै आउँछ त, तर तल आइरहेको छ, त्यही भएर मैले नेगेटिभ गरेँ है। यो बुझ्नु होला, तल आइरहेको छ नेगेटिभ गरेँ, माथि गएको भए पोजिटिभ गर्छु। भनेपछि अरू त कुनै इन्क्लुड हुनेवाला छैन जस्ट राइटमा, भनेपछि यो युडिएल इन्क्लुड हुनको लागि त यहीँ पुग्नु पऱ्यो नि त। त्यसपछि अथवा यता पुग्यो भयो भने त्यो जस्ट लेफ्टमा यसले इन्क्लुड हुँदैन, भनेपछि यति नै भयो। अब म पुगेँ यो ए पोइन्ट, अब बी पोइन्टमा गएँ। अब बी पोइन्टमा गइसकेपछि जस्ट लेफ्ट जस्ट राइट हो भनेपछि माथिबाट जुन काम गर्दै आइरहेको छौँ अथवा क्यालकुलेसन गर्दै आएको छौँ यो चाहिँ यता क्यारी ओभर हुन्छ है। 5 है। यदि बेन्डिङ मोमेन्ट हो भने यो ठ्याक्क जस्ताको त्यस्तै लेख्न मिल्दैन, त्यसमा डिस्टेन्सले फरक पार्छ, तर यसमा त सियर फोर्समा त डिस्टेन्सको कुरो आउँदैन हो कि होइन। तपाईँले फेरि यहीँबाट हेर्दै लेख्नुहुन्छ भने आखिरमा हुने त यति नै हो। ए भन्ने पोइन्टको आरसम्म आइसकेको छ, त्यसैलाई जस्ट यहाँ राख्ने अब -5। अब बीको लेफ्टमा आउँदै गर्दाखेरि अब कुनै फोर्स इन्क्लुड भयो भर्टिकल हेर्ने, हेर्नु त यहाँदेखि यहाँसम्मको यत्रो युडिएल त इन्क्लुड भयो नि त, यो युडिएल लेख्नु पऱ्यो, युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गर्ने हो कि होइन। हामीलाई चाहिएको त लोड हो, पोइन्ट लोड हो, त्यही भएर यहाँदेखि यहाँसम्म एउटा इन्क्लुड भएको छ जुन चाहिँ हाम्रो के हो युडिएल हो, युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गरौँ। युडिएल भनेको इन्टेन्सिटी 2 हो, यहाँदेखि यहाँसम्मको हाइट त 2 नै हो, 2 इन्टु डिस्टेन्स कति 1, 2 इन्टु 1 गर्दाखेरि के हुने भयो त हाम्रो पोइन्ट लोडमा कन्भर्ट हुने भयो। -5 त जस्ता हो जस्तै, अनि यो पनि तलै लागेको छ, त्यही भएर -2 into 1 is equal to -7 kilo newton. अब यसको जस्ट राइटमा जाँदाखेरि यो जुन आउँदै जान्छ नि त्यसलाई लेख्दै जाने -7। अब यसको जस्ट राइटमा जाउँ है त। बीको जस्ट राइटमा जानुभयो भने यो बीमा यदि भर्टिकल अथवा होरिजेन्टल अथवा के अरे होरिजेन्टल हुँदैन, भर्टिकल डाउनवर्ड अथवा अपवर्ड जुन लागेको छ त्यो यसमा आउँछ। अब बीको जस्ट राइटमा गइसकेपछि बीमा लागेको पोइन्ट जुन फोर्स छ त्यो त आउँछ नि त। बीमा लागेको कुन फोर्स हो हेर्नु त, भर्टिकल फोर्स हो नि त यो, भनेपछि यो इन्क्लुड हुने भयो। यो अब कहाँ लागेको हो, माथि लागेको हो नि त, यो त रियाक्सन हो, भनेपछि यो जोडियो है। यति गर्दाखेरि 10.67 बुझ्नुभयो है, बुझ्नु है, एकदम बुझ्नु, यो चाहिँ इम्पोर्टेन्ट छ होइन, 15 मार्क्सको प्रब्लम हो होइन। अब सीमा जाउँ, सीको पनि जस्ट लेफ्ट जस्ट राइट हेरौँ। अब सीको जस्ट लेफ्ट हेर्नुहुन्छ भने माथिको जस्ताको त्यस्तै लेख्दै जाने हो, यो जति आउँछ त्यति नै लेख्ने हो। अब अरू कुनै आयो कि आएन भनेर हेर्ने हो। यसको लेफ्टमा हेर्दाखेरि यसको राइटमा त यति त इन्क्लुड भएको थिएन नि त। अब लेफ्टमा हेर्नु भने त यो त इन्क्लुड भयो। यो इन्क्लुड कति भयो त भन्दाखेरिमा 2 इन्टु डिस्टेन्स कति, यहाँदेखि यहाँसम्मको 2 हो, 2 इन्टु 2 हेर्नु त, यो जस्ताको जस्तै माइनस तल लागेको हो नि त, माइनस 2 इन्टु 2 क्यालकुलेट गर्नु 6.67 किलोन्युटन, बुझ्नुभयो। त्यसपछि सीमा गएँ म, सीको राइट हेर्नु पऱ्यो, त्यही पोइन्ट हो, जस्ट राइट हेरौँ। अब यो सीको जस्ट राइट हेर्नुहुन्छ भने कुनै छ त, लेफ्टमा जति छ त्यति नै छ नि राइटमा, अरू कुनै फोर्स आएको छैन नि। यदि सीमा पोइन्ट लोड थियो भने राइटमा जाँदाखेरि यदि त्यो पोइन्ट लोड भर्टिकल डाउनवर्ड थियो भने घट्थ्यो, भर्टिकल अपवर्ड थियो भने जोडिन्थ्यो राइटमा जाँदाखेरि। तर अहिले कुनै पनि छैन भनेपछि जस्ताको त्यस्तै, लेफ्टमा जति हुन्छ राइटमा त्यति नै हुन्छ। बुझ्नुभयो, बुझियो। अब डीमा जाउँ, डीको जस्ट लेफ्ट कुनै फोर्स आएको छ सी र डीको बिचमा भर्टिकली अपवर्ड डाउनवर्ड कुनै छैन भनेपछि सीमा जति थियो त्यति त लेख्ने नै हो, कुनै आएको छैन, केही पनि गर्नु परेन। अब जस्ट राइटमा जाउँ, राइटमा जानुहुन्छ भने त्यही पोइन्टमा लागेको भर्टिकल एउटा पोइन्ट लोड जुन छ त्यो त इन्क्लुड हुन्छ, भर्टिकली डाउनवर्ड छ भनेपछि घटाउनु पऱ्यो, त्यही फोर्सबाट घटाउनु पऱ्यो, हो कि होइन, घट्यो -5.33 किलोन्युटन, क्लियर भइरहेछ है त। अब ईमा जाउँ, ईको जस्ट लेफ्ट कुनै आइरहेको छ, डी र ईको बिचमा कुनै छ भर्टिकली अपवर्ड डाउनवर्ड छैन भनेपछि डीको राइटमा जति छ त्यति नै हुने भयो, डीको राइटमा जति छ त्यति नै। अब ईको राइटमा जाउँ है त, ईको राइटमा जाँदै गर्दाखेरि कुनै इन्क्लुड हुन्छ त, यो त एकदम थोरै जाने हो नि त, पोइन्ट लोड भए मात्र इन्क्लुड हुन्छ है, यो कुरा एकदम ख्याल गर्नु होला। यदि यो ईमा point load vertically upward downward थियो भने चाहिँ इन्क्लुड हुन्थ्यो, तर अलिकति इन्क्लुड हुने बित्तिकै यो युभिएल इन्क्लुड हुन्छ त, थोरै जाने हो भने थोरै त यसको त केही पनि होइन क्या, त्यही भएर यो इन्क्लुड हुँदैन। भनेपछि ईको लेफ्टमा जति छ ईको राइटमा पनि त्यति नै हुने भयो। अब एफको लेफ्टमा जाउँ है त, अब एफको लेफ्टमा जाँदै गर्दाखेरि त हेर्नु त यो त पुरै इन्क्लुड भयो, ईको राइटमा जति आएको थियो त्यसमा यो युभिएलको पोइन्ट लोडमा कन्भर्ट गरेर घटाउनु पऱ्यो अथवा यसको एरिया घटाइदिनु पऱ्यो। भनेपछि ईको राइटमा जति आएको थियो त्यसमा त्यसलाई त्यसको एरिया भनेको पोइन्ट लोडमा कन्भर्ट हुन्छ, 1/2 बी बेस 2 मिटर लागेको छ, इन्टेन्सिटी 5 हो, भनेपछि 10.33 किलोन्युटन। अब यसको राइटमा जानु पऱ्यो, यसको राइटमा जाँदाखेरि यसमा आएको पोइन्ट लोड मात्रै इन्क्लुड हुन्छ, यसमा आएको पोइन्ट लोड भनेको यो रियाक्सन हो, जुन रियाक्सन हामीले निकालेको छौँ आरएफवाई, जसको भ्यालु छ 10.33। अब यसैमा 10.33 माथि लागेको हो, त्यो त जोड्नु पऱ्यो, भनेपछि यो यहाँ क्यारी ओभर हुने भयो, अनि 10.33 हेर्नु त माथि भनेको लास्टमा जहिले पनि आन्सर 0 आउनै पर्छ है, 0 किलोन्युटन। त्यसपछि हामीले ओके लेख्न पायौँ, इक्जाममा ओके लेख्न पाउँछ है यो हिसाबहरू चाहिँ। ल यो बुझ्नुभयो है त, just left just right just left just right गर्न सक्यो। त्यसपछिको काम भनेको calculation of bending moment. Bending moment गर्दाखेरि यदि तपाईँको क्वेसनमा यदि यसमा कतै बेन्डिङ मोमेन्ट यसरी दिएको थियो भने त्यही पोइन्टमा मात्र जस्ट लेफ्ट जस्ट राइट गर्ने, जस्ट लेफ्ट गर्दाखेरि त्यो बेन्डिङ मोमेन्ट इन्क्लुड हुँदैन, जस्ट राइट गर्दाखेरि त्यो बेन्डिङ मोमेन्ट इन्क्लुड हुन्छ। तर यदि बेन्डिङ मोमेन्ट दिएको छैन भने सिधै पोइन्ट पोइन्टमा जाने काम गर्ने सक्यो है। बेन्डिङ मोमेन्ट दिएको छ भने मात्र जस्ट लेफ्ट जस्ट राइट गर्ने, फेरि पनि बुझ्नुहोस् है त, जस्ट राइट जस्ट राइट तब गर्ने बेन्डिङ मोमेन्ट जब क्वेसनमा बेन्डिङ मोमेन्ट दिएको हुन्छ। ल अब बेन्डिङ मोमेन्ट हेरौँ, जहिले पनि इनमा त 0 हुन्छ, सिधै लेख्न पाइहाल्यो होइन, लेफ्टबाट हेर्दै जाने मोमेन्ट एट ए पोइन्टमा 0 किलोन्युटन मिटर। अब बीमा हेरौँ त होइन, यसकै यो बीमा हेर्ने हो भने अब स्यागिङ हेरौँ, हगिङ बुझौँ है त। स्यागिङ हगिङ बुझ्नै पर्ने हुन्छ। जस्तै यस्तो फोर्सले यस्तो कपको नेचर चाहिँ अथवा त्यसलाई बङ्ग्याउँदाखेरि यसरी बङ्ग्याउँछ भने यसलाई भन्छौँ हामी स्यागिङ, जसलाई पोजिटिभ लिन्छौँ। यदि यस्तो बनाउँछ भने यसलाई भन्छौँ हामी हगिङ र यसलाई नेगेटिभ लिन्छौँ। अब स्यागिङ हगिङ बुझ्छौँ हामी यहाँ। अब एमा त 0 भयो, लेफ्ट राइट गर्नु पर्दैन। बीमा जाउँ, बीमा जाँदै गर्दाखेरि कसले कसले मोमेन्ट दिन्छ, यसको भर्टिकल कम्पोनेन्ट दिन्छ, होरिजेन्टलले दिँदैन है। होरिजेन्टलले दिने भनेको हेर्नु त यसैमा जान्छ अनि दिँदैन नि त। अब हेरौँ बीमा कसले कसले दिन्छ त, यसको एउटा यो भर्टिकल कम्पोनेन्ट अनि एउटा यसले दिन्छ, हो कि होइन, यसको पनि त छ नि यो युडिएलले कतातिर दिन्छ। अब हेरौँ है त, औँला राख्ने अथवा यो पोइन्टमा हेरौँ, यिनीहरू त डाउनवर्ड लगाइराखेका छन्, डाउनवर्डले त तलतिर गर्छ भनेपछि यसलाई कस्तो गर्छ, यहाँनिर बनाइदिए है त, यसलाई यस्तो बनाउन खोज्ने हो कि होइन। हेर्नु त यो बी भन्ने पोइन्ट यता छ अनि यो तलतिर लगाइराखेको छ भनेपछि यसरी बङ्ग्याउने हो कि होइन। यसरी बङ्ग्याउनु भनेको कस्तो कपको नेचर आयो, यस्तो आयो कि आएन। यो भनेको कुन हो, हगिङ, हगिङ भनेको नेगेटिभ भनेपछि नेगेटिभ गऱ्यो। हेर्नु त टेन साइन 30 भनेको यो कम्पोनेन्ट हो, हो कि होइन।
हो भनेपछि यो यहाँ लाग्ने हो, यहाँ लाग्ने हो नि त यो पोइन्टमा भनेको, यो पोइन्टमा। अनि पछि फोर्स भइहाल्यो, अनि डिस्टेन्स 1 भनेपछि 10 साइन 30 इन्टु 1। त्यसपछि अर्को कुन, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पहिला जुन यो युडिएल छ, युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गर्ने, पोइन्ट लोडमा कन्भर्ट गर्नको लागि यसको यो जुन इन्टेन्सिटी छ इन्टु ओभरअल लेन्थ भनेको 1 भनेपछि 2 इन्टु 1 यो पोइन्ट लोडमा गयो। यो पोइन्ट लोड कहाँबाट पास हुन्छ भन्दाखेरिमा युडिएलको सिजीबाट पास हुन्छ। युडिएलको सिजी कति भनेको यो टोटल 1 हो भने 1 बाई 2, 1 बाई 2। बुझ्नुभयो? बुझ्यो। भनेपछि -6 किलोन्युटन मिटर आयो है त। ल अब यसपछि हामी अर्को पोइन्टमा जाउँ। अर्को पोइन्ट भनेको सी भन्ने पोइन्टमा जाउँ। सी भन्ने पोइन्टमा कसले कसले मोमेन्ट दिन्छ हेरौँ पहिला। यसको यसले दिन्छ। अब अगाडिको यो क्यारी ओभर हुँदैन है, यो बुझ्नु होला। यो 6 -6 टप्पको ल्याएर यहाँ राख्न पाइँदैन। किन पाइँदैन भन्दाखेरिमा यो त बीमा हुँदाखेरि डिस्टेन्स फरक छ, सीमा गइसकेपछि यसले दिने मोमेन्ट जुन छ यसले त फोर्स इन्टु डिस्टेन्स हो होइन, डिस्टेन्स त फरक परिहाल्छ नि त यहाँ गइसकेपछि, त्यही भएर गर्न मिल्दैन, त्यो जस्ताको त्यसै लेख्न मिल्दैन। अब यसमा हेरौँ, सबै हेर्नै पऱ्यो फेरि। अब यसको यो भर्टिकल कम्पोनेन्ट दिन्छ जुन चाहिँ 10 साइन 30 हो, 10 साइन 30 इन्टु डिस्टेन्स यहाँसम्म कति 3 भनेपछि 10 साइन 30 इन्टु 3। त्यसपछि अर्को कसले दिन्छ, यसले दिन्छ। अब यो त पुरै हेर्न मिल्यो हो कि होइन, अघि यहाँ मात्र हुँदाखेरि यहाँभन्दा उताको हेर्न मिलेन नि त, त्यही भएर हामीले यति मात्र हेरेको थियौँ। अब यहाँ पुगिसकेपछि यो पुरै हेर्नु पऱ्यो। युडिएल हेरौँ पहिला। युडिएल भनेको कति 3 डिस्टेन्समा लागेको छ, 3 इन्टु 2 गर्नुभयो भने यो के भयो त पोइन्ट लोडमा कन्भर्ट भयो। पोइन्ट लोड कहाँबाट पास हुन्छ, युडिएलको सिजी। सिजी भनेको कति हो, ओभरअल डिस्टेन्स 3 हो भने 3 बाई 2 भने 3 बाई 2 गऱ्यौँ। अरू यो पनि एन्टी क्लकवाइज दिन्छ। अब क्लकवाइजलाई माथि हेरौँ है त, त्यही लेखेको छु -10 इन्टु साइन 30 इन्टु 3 भनेपछि यसले गर्दाखेरि दिने मोमेन्ट, अनि यो युडिएलले गर्दाखेरि भनेको 2 इन्टु 3 गर्नुभयो भने यो केमा गयो भन्दाखेरिमा पहिला पोइन्ट लोडमा कन्भर्ट भयो, त्यसपछि इन्टु ओभरअल डिस्टेन्स 3मा लागेको छ, 3को आधा गर्नु पऱ्यो 1.5। अब यो त नेगेटिभ भयो दुइटै। अब हेर्नु त यसमा यो पनि छ, यसले के गराउँछ, यसले हगिङ गरायो, बुझ्नु भएको छ। अब हेरौँ त यसमा जुन यो बी भन्ने पोइन्टमा आएको सपोर्ट रियाक्सन छ, यसले त माथितिर गर्ने हो। माथितिर गर्नु भनेको हेर्नु त यस्तो हो कि होइन, यस्तो गर्नु भनेको यो स्यागिङ नेचर हो कि होइन, स्यागिङलाई हामी पोजिटिभ मान्छौँ भनेपछि त्यही भएर मैले पोजिटिभ लेखेँ। पोजिटिभ 17.67 भनेको त्यसमा लागेको सपोर्ट रियाक्सन हो, इन्टु 2 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो, यहाँदेखि यहाँसम्मको 2 हो होइन, पुरै 3 हो भनेपछि यो 1 घटायो भने 2 भयो। यो बुझ्नुभयो, क्यालकुलेट गर्नु यति आउँदो रहेछ। अब डीमा जाउँ। डीमा गइसकेपछि यो क्यारी ओभर गर्न मिल्दैन, मैले भनिसकेँ होइन, डिस्टेन्स फरक पार्छ। अब फेरि हेर्ने, अब एकदम सजिलो तरिकाले छिटो हुने गरी कसरी हेर्ने, जस्ता हो त्यस्तै यो लेख्ने। हेर्नु है त, यसले त दिने नै हो, भर्टिकल लागेको छ, जस्ता हो त्यस्तै लेख्ने। अब डिस्टेन्स बढाउने त हो नि होइन, आखिरमा यो 3 भनेको डिस्टेन्स हो। अब हामी यो कुनमा सीमा हुँदाखेरि 3 थियो भने अब सीबाट डी कति टाढा जाँदैछौँ, 2 टाढा, 2 मिटर टाढा हो नि त। भनेपछि यो 3बाट पनि 2 मिटर टाढा जानु पऱ्यो नि त, 3मा 2 जोड्यो भने 5। हेर्नु त जस्ताको त्यस्तै यसमा 5 गऱ्यौँ, छिटो हुन्छ नि त। अब यसलाई लेख्ने फेरि 2 इन्टु 3, 2 इन्टु 3, 1.5 थियो, 1.5 भनेको सीमा हुँदाखेरि हो। अब सीबाट कति टाढा जाँदैछौँ, 2 टाढा जाँदैछौँ भनेपछि 1.5मा 2 जोडिदिने हो, 2 जोड्यौँ, सजिलो छ कि छैन, छ। त्यसपछि हेर्नु त यो अर्को प्लस 17.67 इन्टु अब 2 भनेको सीमा हुँदाखेरि पो 2 थियो त, अब यहाँबाट 2 मिटर अझ टाढा जाँदैछौँ भने त्यसमै 2 जोडिदिने, यसमै 2 जोडिदिउँ, डिस्टेन्समा जोडिदिने होइन। यसलाई क्यालकुलेट गर्नु 24.68 आयो। ल यति बुझ्नुभयो। अब ईमा जाउँ, हेर्नु त जस्ताको त्यस्तै है, अब सजिलो तरिकाले बुझौँ। ल ईमा जाँदै गर्दाखेरि जस्ताको त्यस्तै लेख्नु, 5 छ। अब डीबाट ई भन्नेको डिस्टेन्स 2 मिटर टाढा होला, 2 मिटर टाढा, त्यही भएर यसमा 2 जोड्दै जाने, यसमा 2 जोडेँ। अरू हेर्नु त नेगेटिभ त नेगेटिभ हुने भइहाल्यो। अब यो 1.5 प्लस यो 2मा पनि फेरि 2 जोड्नु पऱ्यो होइन, 2 मिटर फेरि सर्यो नि त, सर्यो, प्लस 17.67 इन्टु 4 थियो, अब 2 मिटर सर्यो भनेपछि 6 भयो। अब माइनस फेरि अब यसको बिचमा त एउटा लोड छ, यो डी भन्नेले पनि त दिन्छ होइन यो पोइन्टमा त। अब एउटा एक्स्ट्रा थपियो, अब माइनस यसले पनि हगिङ गराउँछ, 12 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति 2 भनेपछि 12 इन्टु 2 क्यालकुलेट गर्नुहोस्, 14.02 किलोन्युटन मिटर है, किलोन्युटन मिटर आउँदो रहेछ। यसमा पनि गरेको छौँ। ल यो ईमा भयो, ईमा भएन। अब एफमा जाउँ। एफमा जान्नुहुन्छ भने राइटबाट हेरे पनि भयो हुन त खासमा होइन, राइटबाट हेर्नुहुन्छ भने पनि 0 हुने हो। अब लेफ्टबाट हेर्दाखेरि पनि यो पोइन्टमा 0 आउनु पऱ्यो। अब लेफ्टबाट हेर्दै जाने हो भने पनि यही हो, फेरि यो जस्ताको त्यसै सार्ने 7, फेरि 2 मिटर सर्यो हो नि त, यहाँबाट फेरि 2 मिटर सर्यौँ, जति सर्यौँ त्यति यहाँ लेख्दै जाने। 7 थियो, 2 मिटर अझै सर्दा 9 भयो, अनि यो जस्ताको त्यस्तै लेखियो होइन। अब 4बाट फेरि 2 सरेको 6 भयो, प्लस 17 भयो, यसले त यस्तै गराउने हो, स्यागिङ गराउँछ, त्यही भएर पोजिटिभ भयो। 6 फेरि 2 सर्यौँ 8 भयो होइन, अनि माइनस यहाँ 12 इन्टु फेरि 2 सर्यौँ 4 भयो। अब यसको बिचमा फेरि अर्को आयो नि त, अब यो आयो, यसलाई पहिला पोइन्ट नम्बरमा कन्भर्ट गरौँ। पोइन्ट भनेको 1 by 2 B into H, 1 by 2 B into H, B भनेको यो, एच भनेको यो है, 1 by 2 B into H। अब आयो डिस्टेन्सको कुरा। डिस्टेन्स भनेको यहाँदेखि कति जाने त यसको सिजी खोज्नको लागि अलिकति कम जाने हो होइन। यहाँबाट भएको भए 2 बी बाई 3 जान्थ्यो भने यहाँबाट बी बाई 3, बी भनेको 2, 2 by 3 into 2 by 3 calculate गर्नुहोस्। यसले पनि हाम्रो के गराउँछ, हगिङ गराउँछ नि त, त्यही भएर नेगेटिभ भयो है। सबै तल लागेको फोर्सले अहिले हगिङ गराइरहेको छ, नेगेटिभ भयो। क्यालकुलेट गर्नु लगभग जिरोको नजिक होला, ठ्याक्क जिरो नआए पनि जिरो पोइन्ट समथिङ समथिङ आउला होइन, 0.00 कति आयो भने त्यसलाई पनि जिरो मानिदिनुहोस् है त। ल यो भयो हाम्रो bending moment calculation. Shear force पनि क्यालकुलेसन गऱ्यौँ। अब हाम्रो काम भनेको के हो त? अब डायग्राम ड्र गर्ने है त। म डायग्राम ड्र गर्न सिकौँ होइन। यसको लागि एउटा तपाईँले अलि सानो सानै बनाउला होइन, यसरी एउटा बेस लाइन बनाउने। यो चाहिँ हाम्रो के को लागि भयो त? एसएफडी को लागि। अब ए पोइन्टमा सियर फोर्स कति? जिरो लेफ्टमा। अब राइटमा हेरौँ, यहीँबाट हेर्दै जाने। राइटमा कति? -5 भनेपछि यसकै हो नि त, -5मा अलिकति आयो है त यता, भनेपछि 5 तलको लागि माइनस लेखिराख्नु पर्दैन, माइनस अलरेडी माइनस हुन्छ है। अब बीमा हेरौँ, बीको लेफ्टमा कति? -7। बीको लेफ्टमा -7 भनेपछि अलिकति तल आउनु पऱ्यो कि होइन? यो भनेको कति? 7। अनि बीको राइटमा जाउँ है त। बीको राइटमा जाँदाखेरि कति जानु पऱ्यो त? 10 भनेपछि पोजिटिभ 10 हो नि त होइन। पोजिटिभ 10 भनेपछि जाउँ हामी फेरि माथि पोजिटिभ 10सम्म जाउँ, यतातिर होला कतै 10, 5 यसलाई मानेको छ भने खासमा 10 यसलाई मान्नुपर्ने हो। म्याक्सिमम् सबभन्दा ठुलो कुन छ त्यो हेरौँ नि त होइन। ल 10 नै छ भनेपछि यसलाई 10 मान्थ्यौँ है त। 10 भयो, राइट हो नि त, यसकै राइट भनेपछि यसमै माथि जानु पऱ्यो। अब सीमा हेरौँ, सीको लेफ्ट हेरौँ। सीको लेफ्ट हेर्नुहुन्छ भने 6.67 छ भनेपछि यतातिर आउला, यसलाई भनौँ 6.67। त्यसपछि सीको लेफ्ट राइट एउटै पोइन्ट हो भनेपछि यहाँबाट कतै पनि जानु परेन, यही पोइन्ट हो। अब डीको लेफ्टमा जाँदाखेरि हामी सिधै यहीँ जानु पऱ्यो हो कि होइन, यसमा त कुनै छैन भनेपछि यसरी जानु पऱ्यो। अब जोड्दै पनि जाउँ है त, ल जोड्दै पनि जाउँ नि त होइन, यसरी जान्छ, यहाँ गएको हौँ, त्यसपछि हामी यता गयौँ, त्यसपछि हामी यता गयौँ अलिअलि इन्क्लाइन, त्यसपछि यहाँ बिचमा कुनै फोर्स छैन, यत्तिकै पनि बनाउन सकिन्छ होइन, यता गयौँ, त्यसपछि यीसम्म त फेरि कुनै छैन भनिसकेपछि अब अलिकति तल जाला होइन। हामी कहाँ गयौँ? डीको लेफ्टमा गयौँ होइन। अब डीको राइटमा गयो भने त झर्नु पऱ्यो तल, यहाँ 12 घटाउनु पऱ्यो नि त, योबाट 12 घटाउँदाखेरि कति आएको छ हाम्रो? 5.33 भनेपछि योभन्दा थोरै तल जाउँला है त। यहाँ 5 थियो, 5.33 भनेपछि यतातिर जाउँ, यो भनेको 6.67 नै हो होइन, यो भनेको 5.33 छ, यहाँ पुग्यौँ। त्यसपछि फेरि इको लेफ्टमा होइन, इको लेफ्ट र इको राइट हामी कहाँ पुग्यौँ भन्दाखेरिमा डीको लेफ्ट भनेको त्यो भयो, अनि यसको लेफ्ट र राइट त हाम्रो जति छ त्यति नै जाने भयो, बिचमा कुनै छैन नि त होइन। 5.33 बुझिराख्नु भएको छ है। जस्ट हाम्रो यो कोअर्डिनेट भर्ने मात्र हो क्या, पोइन्ट भर्ने जाने, तल नेगेटिभ माथि पोजिटिभ हो, यति बुझ्नु होला। अनि यहाँबाट अब यसको लागि जानु पऱ्यो, यसको लागि हाम्रो अब के हुन्छ भन्दाखेरि सियर फोर्स चाहिँ यसको लागि प्याराबोलिक हुन्छ है, यो चाहिँ बुझ्नु होला, प्याराबोलिक हुन्छ। जानु पऱ्यो कति त? 10 एफको लेफ्टमा, एफको लेफ्टमा -10 छ होइन, -5बाट -10 जानु पऱ्यो, यतितिर जानु पऱ्यो होइन, 10.33 33 जानु पऱ्यो। तर यसको लागि कुन हुन्छ? कर्भ चाहिँ प्याराबोलिक हुन्छ है त, यो चाहिँ नेचर याद गर्नु होला। अनि त्यसपछि 0 छ। ल यसलाई चाहिँ हामी यतातिरको लागि नेगेटिभ भनौँ। अब यसो ह्याचिङ गरिदिउँ है त। ल यति हो, अरू केही पनि छैन, हेर्नु त सजिलो छ है। ल यो भयो हाम्रो सियर फोर्स। त्यसपछि हामी बनाउँछौँ, यो बुझ्नुभयो कि भएन? जस्ट मैले पोइन्ट पोजिटिभ आएको पोइन्टलाई माथि, नेगेटिभ आएको पोइन्टलाई तल गरिदिएँ। अनि यो कर्भको नेचर भनेको तपाईँको पोइन्ट लोडको लागि हो भने सिधा जान्छ होइन सियर फोर्स, अनि यदि युडिएलको लागि हो भने इन्क्लाइन्ड जान्छ। हेर्नु त इन्क्लाइन्ड गयो, आफै गइहाल्यो है। अब यसको लागि तपाईँले इन्क्लाइन्ड यसो तान्यो भने इन्क्लाइन्ड हुन्छ, तर यसको कर्भको नेचर भनेको के हो भन्दाखेरिमा एउटा कुरा सियर फोर्सको लागि यदि युडिएल हो भने हाम्रो के हुन्छ, जहिले पनि इन्क्लाइन्ड जान्छ। त्यसपछि यो युडिएल छ, यो युबिएल हो नि त, युडिएलको युबिएल भनेको चाहिँ हाम्रो इन्टिग्रेसन हो क्या खासमा। अब यसैको इन्टिग्रेसन गर्नुहुन्छ भने कर्भको पावर चाहिँ बढ्दै जान्छ नि त। जस्तै यो एक्स हो भने अनि यो चाहिँ एक्स स्क्वायर हो क्या, यसरी बुझ्नु होला है। ल अब हाम्रो के बच्यो भने के अरे moment diagram, bending moment diagram, यसलाई हामी भनौँ बिएमडी है। यो जस्ट यो बुझ्नु होला होइन, केही गाह्रो छैन, जस्ट पोइन्ट राख्ने अनि लाइनहरू जोड्दै जाने। अब यसको लागि हो भने प्याराबोलिक भनेर चाहिँ याद गर्नु होला है त।
अब चाहिँ यसको पोइन्टहरू भरौँ। बेन्डिङ मोमेन्ट सुरुमा 0 छ, 0 गरौँ। अनि एउटा कुरा के हुन्छ भन्दाखेरिमा जेनरली बेन्डिङ मोमेन्ट डायग्रामको पोजिटिभ तलपट्टि नेगेटिभ माथिपट्टि चाहिँ हामी ड्र गर्ने चलन छ है। इन्जिनियरहरूले चाहिँ, आर्किटेक्चरले चाहिँ अलिकति ठ्याक्क उल्टो गर्छ होइन, नेगेटिभलाई तल पोजिटिभलाई माथि गर्छ। तर यसो प्र्याक्टिसमा चाहिँ के छ भन्दाखेरिमा सिभिल इन्जिनियरिङले चाहिँ पोजिटिभ तल नेगेटिभ माथि गर्छ। हामी पनि त्यही गरौँ है त, हामी पनि सिभिल इन्जिनियरिङ नै हो। ल यसलाई पोजिटिभ बनाउँ माथिकोलाई होइन, तलकोलाई नेगेटिभ भनिदिउँ। अब सुरुमा 0 छ, बीमा हेरौँ नेगेटिभ 6, नेगेटिभ 6 बीमा है, बीमा नेगेटिभ 6। म्याक्सिमम कति छ होइन, म्याक्सिमम हेरौँ त्यही अनुसारको बनाउँला है त। म्याक्सिमम भनेको 11 अनि 24 भनेपछि 11 24 भनेपछि अहिले 6 भनेपछि यतैतिर गरौँ है त। ल केही फरक पर्दैन, यतैतिर गरेँ मैले। कति छ 6, 6 लेखिहालौँ, 6 किलोन्युटन मिटर, ठिक छ। अब सीमा जाउँ है त। सीमा कति निकालेँ 11.34, सी भनेको यता होइन, यसको अलिकति डबल जस्तो 11.34। अब डीमा हेरेँ मैले, जस्ट भ्यालु हेर्दैछु है, 24.68। डीमा 24.68 भनेको लगभग यता पुगिसक्यो है, यो त डबलै गइसक्यो, 24.68, 24.68। यो फेरि माथि गयो कि तल गयो भने कन्फ्युज होला है, यो किलोन्युटनवाला हो। त्यसपछि म गएँ ईमा, ईमा गइसकेपछि 14 भनेपछि अलिकति योभन्दा त माथि जानु पऱ्यो होइन, 14.02। अब यसमा त 0 हो, थाहा छ हो कि होइन, यसमा 0। ल अब हेरौँ लाइन तान्ने, लाइन कसरी तान्ने अब बुझ्नु होला। यो जुन लाइन छ नि यो इन्क्लाइन हो कि होइन, इन्क्लाइन यो सियर फोर्सको लागि हो भने सियर फोर्सको इन्टिग्रेसन गऱ्यो भने बेन्डिङ मोमेन्ट आउँछ भनिसकेपछि तपाईँले यसको लागि जहिले पनि के गर्ने त हाम्रो प्याराबोलिक हुन्छ, यसरी तान्ने, प्याराबोलिक टाइपको तान्ने क्या है, सजिलो हुन्छ। अनि अर्को कुरा अब प्याराबोलिक त तान्नुभयो, तर अब प्याराबोलिक त दुईवटा टाइपको हुन्छ नि त, जस्तै कस्तो तान्ने भन्ने कुरा चाहिँ तपाईँले कन्फ्युज भयो भने यस्तो होइन होला, यस्तो पो हो कि प्याराबोलिक त दुईवटा यस्तो पनि त हुनसक्छ नि प्याराबोलिक भन्ने कन्फ्युज भयो भने के बुझ्नु भने नि सजिलो तरिका यो हेर्ने है त, यसकै हो नि त, यसकै इन्डिकेसन हो कि यो, अरू केही पनि होइन। अब यसको यो जुन यो होरिजेन्टलसँग यो नजिक छ कि यो नजिक हेर्ने है, यो एकदम इम्पोर्टेन्ट है, यो नजिक छ कि यो नजिक, यो एकदम ट्रिक जस्तै सम्झिनु। यो नजिक छ नि, यो नजिक छ भनेपछि यो पोइन्ट हो नि त, यो पोइन्ट भनेको यो पोइन्टलाई होरिजेन्टलसँग नजिक, होरिजेन्टलसँग चाहिँ होरिजेन्टल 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 जस्तो बनाउने क्या, यो होरिजेन्टलसँग बनाउनु, होरिजेन्टल जस्तो बनाउनु भयो भने यस्तै नेचर बन्छ नि त। तर यो पोइन्टलाई होरिजेन्टल जस्तो बनाउनु भयो भने त यो त यस्तो नेचर बन्छ। यो हेर्नु त, यो भनेको अलिकति उता जाँदाखेरि होरिजेन्टलसँग नजिक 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 होरिजेन्टल जस्तै भएर गयो नि त, यो नजिक भएर होरिजेन्टलसँग नजिक छ नि त, त्यही भएर होरिजेन्टलसँग यही नजिक बनाइदिने है, सजिलो तरिका। ल यो गर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ, नत्र फेरि तलबाट गर्ने कि माथिबाट गर्ने यही कन्फ्युज भइरहेको हुन्छ है। र यो गर्नु होला। अब यसपछि फेरि हाम्रो बिचमा अब यहाँ हेरौँ, यो र यो, यो र यो, यसकै हाम्रो अब यो पोइन्ट र यो पोइन्ट जोड्नुको लागि डाइरेक्ट त जोड्न मिल्दैन, यसको इन्टिग्रेसन हो, यसको इन्टिग्रेसन यो यदि एक्स हो भने यो त एक्स स्क्वायर हो, एक्स स्क्वायर भनेको त प्याराबोलिक नेचर हो, प्याराबोलिक नेचर हो भनिसकेपछि अब यो र यो हेरौँ, यो पोइन्ट एक्स एक्सिससँग नजिक छ हो कि होइन, एक्स एक्सिससँग यो पोइन्ट नजिक छ भनेपछि यो पोइन्टलाई एक्ससँग लगभग लगभग होरिजेन्टल जस्तो बनाएर ल्याउने। हेर्नु त तपाईँले यसरी ल्याउनु भयो भने यो त हुँदैन, यसरी नजिक त हुँदैन भनेपछि यसरी हुने भयो यो, ए एक्ससँग होरिजेन्टलसँग नजिक बनाउँछु, हेर्नु त ए यस्तो हुने भयो है। यहाँबाट यस्तो गयो, यहाँबाट तपाईँले कर्भको नेचर बनाउनु होला, तपाईँले योभन्दा राम्रो बनाउनुहुन्छ होइन, फिगर चाहिँ यस्तो यस्तो भयो। त्यसपछि यहाँ पुग्यौँ, यहाँ पुगिसकेपछि यो सिधा छ कि छैन, यो सिधा छ, यो सिधा भनेको के हो, कन्सट्यान्ट हो कि होइन, कन्सट्यान्ट भनेको जस्तै मानौ 5, 5को इन्टिग्रेसन के हो 5x, 5x भनेको के हो इन्क्लाइनेसन, यसलाई अब डाइरेक्ट यसरी इन्क्लाइनेसन यसरी जोड्ने क्या है। यो न्युमेरिकललाई नि इन्टिग्रेसन मेथडबाट पनि गर्न सकिन्छ क्या है, त्यहाँबाट चाहिँ बुझ्यो भने त्यो अझ एकदम सजिलो हुन्छ। अब यो मेथड बुझ्यो भने यो मेथड पनि सजिलो छ। यो कर्भको यसो ड्र गर्दाखेरि चाहिँ त्यो तपाईँले अलिकति यसरी बुझ्नु होला कि यसकै इन्टिग्रेसन यो हो क्या। अब हेर्नु त यो सिधा छ, सिधा भन्नु त कन्सट्यान्ट हो, कन्सट्यान्टको इन्टिग्रेसन छ एक्स हुन्छ, त्यो एक्स भनेको इन्क्लाइन लाइन हो। ल अब यहाँदेखि यहाँसम्म तान्दाखेरि यो हेर्ने, यहाँदेखि यहाँसम्म कस्तो छ सिधा, सिधा छ भनेपछि यसको इन्डिकेसन हो, यसको इन्डिकेसन भनेपछि आँखा चिम्लेर यसरी तान्ने क्या। त्यसपछि अब यहाँदेखि यहाँसम्म यो के हो प्याराबोला, प्याराबोला भनेको के हो एक्स स्क्वायर, एक्स स्क्वायर भनेपछि अब यो भनेको एक्स स्क्वायरको इन्टिग्रेसन हो, एक्स स्क्वायरको इन्टिग्रेसन के एक्स क्युब भनेपछि अब क्युबिक नेचरको आयो क्या है, बुझ्नु ल क्युबिक नेचरको। अब यो नजिक छ नि त होरिजेन्टलसँग, यो होरिजेन्टल नजिक छ भनेपछि यो पोइन्ट हो नि त, यसलाई होरिजेन्टलसँग नजिक नजिक बनाउनु, यसलाई होरिजेन्टलसँग नजिक नजिक बनाउने हो भने चाहिँ कस्तो बन्ने भयो त यस्तो बन्ने भयो भनेपछि यसलाई यस्तो गरिदिनु, हेर्नु त आहा क्या राम्रो भयो होइन, तपाईँले योभन्दा त अझै दामी बनाउनुहुन्छ। ल यस्तो चाहिँ फिगर हुने भयो। अब हाम्रो यो के हुन्छ जेनरली हाम्रो के छ भन्दाखेरिमा मैले पोजिटिभ नेगेटिभ हेरेँ कि हेरिनँ त्यो कुरा चाहिँ ख्याल गरौँ है।
मैले नेगेटिभलाई एक साइडमा पोजिटिभलाई एक साइडमा भन्दा भन्दै हेर्नु त -6 थियो नि, -6 त यो हो, ठिक छ, अनि पोजिटिभ होला है अरू चाहिँ। मैले त आँखा चिम्लेर सिधै 11 भनेको पोजिटिभ छ, पोजिटिभ हामी तल हेर्छौँ है। हाम्रो यस्तो फिगर कस्तो बनिराखेको छ भनेको त यहाँनिर है, यहाँनिर ध्यान दिउँ फेरि। मैले त यो सबै नेगेटिभ हालिदिएछु नि त होइन, सबै नेगेटिभ हालिदिएछु, पोजिटिभ हो नि त अरू पोइन्ट हेर्नु त पोजिटिभ आएको रहेछ है। भनेपछि हाम्रो अलिकति फिगर गइहाल्यो नि त। 11 तल हाल्नु पऱ्यो सीमा, यसमा त ठिक छ बीमा होइन, सीमा 11 तल हाल्नु पऱ्यो, यति नै यही डिस्टेन्स तल हाल्नु पऱ्यो है, सरी 11.34 यता जानु पऱ्यो नि त। अनि त्यसपछि जुन यही भ्यालु छ यो पनि पोजिटिभ छ कि क्या हो, सबै पोजिटिभ रहेछ नि त, ला खत्तम भइसक्यो है। ठिक छ, भ्यालुहरू तलमाथि परेको छ, अनि यही भ्यालु चाहिँ पोजिटिभ रहेछ, अनि यसको डबल भनेपछि यता है 24। त्यही त फिगरै कस्तो कस्तो बने जस्तो लागिरहेको थियो है, यति भयो। त्यसपछि अर्को 14.02 भनेको पनि त योभन्दा अलिकति तल होइन, पोजिटिभ भनेको तल हो नि त, अघि हतार हतारमा पोजिटिभ देखेर सबै माथि हालिदिएछौँ क्या। यो भनेको 14.02, अनि यता त 0 भइहाल्यो। अब यहाँबाट हेरौँ है त, यहाँभन्दा उताको फिगर नहेरिदिनुहोस् है त प्लिज। यो चाहिँ अलिकति हाम्रो किन भन्दाखेरिमा पोजिटिभ यो एउटा मात्र नेगेटिभ भयो होइन, नत्र भने यस्तो गर्दा सजिलो हुन्छ। यसो गरौँ नत्र हामीले बनाइहाल्यौँ होइन फिगर, यो अरू सबैको लागि त ठिक छ, तर यो 6 मात्र नेगेटिभ हो नि त। यो 6लाई अब के गरौँ भन्दाखेरिमा आर्किटेक्टतिर जाउँ हामी। ल हामी आर्किटेक्ट भयौँ मानौँ एकछिन है, आर्किटेक्टले माथि पोजिटिभ गर्छ हामी तल गर्छौँ भन्दा भन्दै हामीले पनि माथि गरेछौँ होइन, पोजिटिभ माथि गरिहाल्यौँ होइन, यो सबै भ्यालुहरू 6 पनि माथि गऱ्यौँ नि त, 6लाई तल गरिदिउँ है त, त्यसपछि हाम्रो मिलिहाल्छ। यो अब अर्को बनाउनु पर्दैन, किन भन्दाखेरिमा मैले 6 यता गरेँ है त, यसैलाई अलिकति 6 यता गरेँ भने 6 किलोन्युटन यो मात्र थियो नि त नेगेटिभ होइन त, 6 मात्र नेगेटिभ छ, अरू सबै भ्यालु पोजिटिभ नै आएको छ होइन। भनेपछि 6 तल गरेँ मैले, यसलाई तल गरिसकेपछि अब यो कप मात्र, यो मात्र त चेन्ज हुने हो नि होइन, यो चेन्ज हुन्छ अनि यो यहीँबाट सुरु हुन्छ, यति यो चेन्ज होला है त, अरू बुझिहाल्नुहुन्छ तपाईँले। अब यो नजिक छ हो कि होइन, यो नजिक हुनु भनेको यो नजिक हो, यसलाई के गर्ने भनेको होरिजेन्टलसँग नजिक नजिक बनाउने भनेको हो नि त मैले, हो कि होइन। यसलाई यस्तो गरिदिउँ है त। अब यति बुझ्नु है, यति चाहिँ बुझ्नु होला प्लिज, त्यहाँनिर मिस्टेक भइहाल्यो हाम्रो। ल यति भइसकेपछि यो कप बन्यो। अब यहाँबाट यहाँ पुग्ने हो नि त आखिरमा, हो कि होइन, यति हो काटिदिउँ है त। यहाँबाट यो पोइन्टमा पुग्ने हो, किन भन्दाखेरिमा यो पोइन्टमा त 11 छ, 11 भनेको पोजिटिभ यहाँ छ। अब यहाँबाट हामीले कसरी तान्ने त लाइन, अब हेरौँ यो लाइन र यो लाइन हेर्ने, यो लाइन नजिक छ कि यो लाइन नजिक छ, यो लाइन, यो पोइन्ट भनेको यो पोइन्ट हो, यो पोइन्ट कोसँग नजिक छ, होरिजेन्टलसँग नजिक छ, होरिजेन्टलसँग नजिक छ भनेपछि होरिजेन्टलसँग नजिक नजिक बनाउनु पऱ्यो नि त। भनेपछि कप त यस्तै बन्ने भयो रहेछ होइन, यस्तो हुने भयो है, बुझ्नु है। यो पनि कप हो है त, यो पनि कप हो, त्यहाँभन्दा पछाडिको फिगर फेरि सेम भइहाल्यो, अब त फरक परेन है त। ल यति मात्र तपाईँले अलिकति त्यसलाई करेक्ट गर्नु पऱ्यो है। ल यति मात्र हाम्रो के भएको रहेछ, किन भन्दाखेरि यो 6 मात्र थियो नि त नेगेटिभ, ल अरू फिगर भइहाल्यो है। ल यहाँनिरको लागि सरी, हामीले एउटा नेगेटिभ माथि राखेर अरू पोजिटिभ पनि सब माथि राखेछौँ, अरू यस्तै हो होइन। यति बुझिसकेपछि तपाईँले अब फिगर बनाउन जान्नुहुन्छ होला है त। जस्ट यो कपको नेचर चाहिँ हेर्नु होला होइन, कहाँनिर पोजिटिभ कहाँनिर नेगेटिभ भन्ने कुरा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो है, कसरी जान्छ। अनि अब यो इन्क्लाइन तान्ने कि फेरि यसलाई तपाईँले यसो कप त बनाउन पाइएन, किन भन्दाखेरि यसकै इन्डिकेसन हो भनेर बुझ्नु क्या, इन्डिकेसन त आउँछ नि त होइन, कन्सट्यान्ट हो, कन्सट्यान्टको इन्डिकेसन एक्स हुन्छ, एक्स भनेको इन्क्लाइन जान्छ, इन्क्लाइन हो, इन्क्लाइन भनेको एक्स हो, एक्सको इन्डिकेसन भनेको एक्स स्क्वायर हो, एक्स स्क्वायर भनेको प्याराबोला हो, प्याराबोला भनेको यसरी जान्छ। यति बुझे पुग्यो है त। ल आज यति नै गर्छौँ। यो भइसकेपछि तपाईँले बिमको त न्युमेरिकल बिगार्नै भएन है, यो चाहिँ बिगार्नै भएन तपाईँले है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। आजलाई यति पढ्छौँ, thank you.